बोलाउँदै सुन्दै सुनाउँदै रेडियो श्रृङ्गेश्वर एफएम 104.4 मेगाहर्ज सँगसँगै प्रत्येक दिन यसै समयमा प्रसारण हुने कार्यक्रम सुसेलीको आजको नयाँ श्रृङ्खलामा पनि प्रविधि संयोजनबाट गङ्गा भण्डारी हुनुहुन्छ अनि आवाजबाट छु म तपाईँकै सङ्गीत सहयात्री ईश्वरी बस्याल। र तराईको आवाजलाई प्रतिबिम्ब गर्ने तिनै नेपाली मन र नेपालीपन समितिका सर्वप्रिय नेपाली लोक तथा दोहोरी गीत सङ्गीत, जुन गीत सङ्गीत हाम्रै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी गरिरहँदा सुन्ने, गाइने अनि गुनगुनाइने आवाजको दर्पण बन्नेछ समग्र सुसेलीको बसाइ। र आजको बसाई समग्र साङ्गीतिक खेल खेल्ने बसाई। आज तपाईँले प्रत्यक्ष रूपमा हाम्रो स्टुडियोको मोबाइल नम्बर 9867535204 यो नम्बर डायल गर्नुहोला। र आजकै बसाइबाट तपाईँलाई एउटा साझा प्रश्न राख्छौँ आजको लागि र तपाईँले उत्तर दिनुपर्छ। उत्तर मिलाउनु भयो भने तपाईँले पाउनुहुनेछ पुरस्कार स्वरूप 500 को रिचार्ज कार्ड। आजको बसाइबाट तपाईँ उत्कृष्ट हुनुभयो अथवा तपाईँले उत्तर मिलाउनु भयो भने तपाईँले पाउनुहुनेछ 500 को रिचार्ज कार्ड। यो पुरस्कार स्वरूप रहनेछ र यो बसाइलाई सौजन्य गर्नु भएको छ। आजको लागि पुरस्कार सौजन्य गर्ने मित्र हुनुहुन्छ खिम बस्याल नेचुरल। उहाँको फेसबुक एकाउन्ट हो, सत्यवती गाउँपालिका जुनिया घर पर्छ। उहाँले सौजन्य गर्नुभएको छ। हामीले जुन शुभारम्भ सँगसँगै राखेको गीतलाई तपाईँले उत्तर चिन्नुपर्छ। उत्तर मिलाउनु भयो भने पाउनुहुनेछ 500 को रिचार्ज कार्ड पुरस्कार स्वरूप। र हामी जुन क्लिप्स अथवा गीत नै समावेश गर्दैछौँ शुभारम्भ सुसेलीको सौगात सँगसँगै आँखैमा गाजल लोकदोहोरी गीति सङ्ग्रहबाट सङ्ग्रहित भाकालाई नेत्र अर्याल र खेम सेन्चुरीले स्वर भर्नु भएको छ। वही तीजको गीत यहाँनिर तपाईँको लागि हामी सुन्नेछौँ। यो गीतको कलाकार अर्थात् यो गीतमा स्वर दिने कलाकारहरू को को हुनुहुन्छ? हिम सम्झौता डिजिटलले बजारमा उपलब्ध गराएको गीत हो। यो गीतको कलाकारको नाम भन्नुपर्छ अथवा स्वर भर्ने महिला र पुरुषको नाम भन्नुपर्छ, जसको लागि तपाईँले आफूले यो गीत सुनेर सम्पर्क गर्नुहोला 9867535204मा। यो बसाइलाई सौजन्य गर्नुभएकोमा अथवा खासमा यो बसाइको पुरस्कार सौजन्य गर्नुभएकोमा खिम बस्याल नेचुरल आर्ट, उहाँ अहिले मलेसियामा हुनुहुन्छ, सत्यवती गाउँपालिका जुनिया घर पर्छ। उहाँप्रति आभार प्रकट गर्दै शुभारम्भ गर्छौँ।
आँखैमा गाजल यो गीत गाउने कलाकारको नाम के हो? तपाईँलाई रहने प्रश्न हो, आज सबैलाई साझा प्रश्न रहनेछ। तपाईँले उत्तर मिलाउनु भयो भने 500को रिचार्ज कार्डको कोड नम्बर तपाईँ पाउनुहुनेछ। र तपाईँलाई जानकारी रहोस्, सामाजिक सञ्जाल फेसबुक लाइभबाट पनि तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ भने तपाईँले पनि कमेन्ट गर्नुहोस्। त्यही कमेन्टको आधारमा हामी तपाईँलाई पनि पुरस्कृत गर्नेछौँ। र शुभारम्भ गरौँ आँखैमा गाजल यो तीजको गीतबाट।
हो कालो कपालले बनाए खैरो, मेरो मायालुले हेर्छौ कि भनेर, मेरो मायालुले हेर्छौ कि भनेर, मेरो मायालुले हेर्छौ कि भनेर, मेरो मायालुले हेर्छौ कि भनेर। हो नभनी आए बाढी र पहिरो, मलाई अङ्गालोमा बेर्छौ कि भनेर, मलाई अङ्गालोमा बेर्छौ कि भनेर, मलाई अङ्गालोमा बेर्छौ कि भनेर, मलाई अङ्गालोमा बेर्छौ कि भनेर।
हजुर, यो गीत राख्यो। यो गीत आज तपाईँको लागि प्रश्न बनेको छ र यो गीतमा स्वर भर्ने कलाकारहरूको नाम तपाईँले भन्नुपर्छ। पुरुष कलाकार र महिला कलाकारको नाम भन्नुभयो भने तपाईँले पाउनुहुनेछ, अथवा धेरै साथीहरूले मिलाउनु भयो भने तपाईँहरूबाट गोला प्रथा गरी पाउनुहुनेछ एकजनाले 500को रिचार्ज कार्ड पुरस्कार स्वरूप। र यो पुरस्कार सौजन्य गर्नुभएको छ खिम बस्याल नेचुरलले। उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँको घर नेपालमै सत्यवती गाउँपालिका जुनिया गुल्मी पर्छ। र तपाईँलाई जानकारी रहोस्, आजको लागि साझा प्रश्न, सबैलाई एउटै प्रश्न रहनेछ। तपाईँ सुनेर अनि उत्तर जानकारी भएर सम्पर्क गर्दा अत्यन्तै सजिलो हुनेछ। कुनै साथी सम्पर्कमा हुनुहुन्छ? नमस्ते हजुर,
दाजु नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सत्यवती साथ दुनियाँदेखि प्रदीप विश्वकर्मा।
प्रदीप विश्वकर्मा।
हजुर।
प्रदीपजी, सन्चै राम्रै हुनुहुन्छ?
हजुर, सन्चै राम्रै छु। अनि हजुरहरूलाई?
हामीलाई पनि ठिकठाक छ। के चाल गर्दै हुनुहुन्छ हिजो आज?
के गर्ने दाजु, यत्तिकै बस्ने खाने भन्नुपर्छ।
ए बसी बियालो छ है।
हजुर।
ए अनि आज हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
प्रदीप विश्वकर्मा भन्नुभयो नि है।
हजुर।
आजको उत्तर के हो?
हजुर।
आजको उत्तर के हो?
आजको उत्तर पुरुष आवाज नारायण बीबी परियार, अनि फेरि महिला आवाज।
हस्, उत्तर सही हो या गलत हो हामी लास्टमा भन्नेछौँ, अहिले छुटिन्छौँ। आउनु भएको थियो प्रदीप विश्वकर्मा जुनिया गुल्मीबाट, उहाँले सम्पर्क गर्नुभएको थियो। उहाँले उत्तर मिलाउनु भयो या मिलाउनु भएको छैन त्यो लास्टमा जानकारी हुनेछ। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
नमस्ते। सङ्गीता पुरतेल हो।
सङ्गीताजी, कहाँबाट?
अहिले जुहनदेखि नै हो।
अनि आजको बसाइ सुन्दै हुनुहुन्छ?
हजुर।
उत्तर के हो?
नारायण बीबी पुरा खेमसेन र अनि समीक्षा विशी।
सही छ या गलत छ अन्त्यमा सुन्नुहोला, अहिले छुटिन्छौँ। आउनु भएको थियो सङ्गीता प्रत्यल, उहाँले जुनिया नै जुहाङ गुल्मीबाट सम्पर्क गर्नुभयो। उहाँको विदायपछि फेरि सम्पर्कमा साथी हुनुहुन्छ। नमस्ते,
हेलो दाइ, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
आरोही सुनार पोखरा चोकबाट।
आजको उत्तर के हो?
नारायण परियार र समीक्षा विशी।
तपाईँको शुभ नाम फेरि भनिदिनुहोस् न है।
आरोही सुनार।
हजुर,
आरोही सुनार।
आरोही।
हजुर।
अर्घाखाँची कुन ठाउँमा हुनुहुन्छ?
पोखरा छ।
हुन्छ, अहिले छुट्यौँ, नमस्ते।
मलाई मनमुटुमा सजाउला भनेर, मलाई मनमुटुमा
फेरि सम्पर्कमा कुनै साथी हुनुहुन्छ, म उहाँलाई भित्राउँदैछु। नमस्ते हजुर,
नमस्ते।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म उहाँदेखि शोभा विश्वकर्मा।
शोभा विश्वकर्मा।
हजुर।
अनि शोभाजी, आजको उत्तर के हो?
हजुर। म समीक्षा विशी र नारायण विधि परियार।
हुन्छ, अहिले छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
तपाईँ फेसबुक लाइभ हेर्ने साथीहरूले पनि हामीलाई प्रतिक्रिया दिनुहोला, अर्थात् कमेन्ट बक्समा उत्तर सही लेख्नुहोस्, हामी तपाईँलाई पनि पुरस्कृत गर्नेछौँ। र कुनै साथी सम्पर्कमा हुनुहुन्छ? नमस्ते,
नमस्ते हजुर,
को बोल्दै हुनुहुन्छ?
म बागलुङ सुनानदेखि किसन बोरा हो।
किसन बोहरा।
हजुर।
किसनजी, कुन ठाउँमा हुनुहुन्छ बागलुङको?
हजुर, सल्यानमा।
ए, सल्यानमा। उत्तर के हो?
समीक्षा विशी र नारायण बिपी परियार।
अहिले छुट्टिन्छौँ, नमस्ते। हामीलाई किसन बोहराले सम्पर्क गर्नुभएको थियो, उहाँले सल्यान बागलुङबाट सम्पर्क गर्नुभएको हो। तपाईँले आजको उत्तर मिलाउनु भयो भने पृष्ठमा बजिरहेको गीतको कलाकार को को हुनुहुन्छ? हामी तपाईँलाई सोधेको प्रश्न यही हो, तपाईँले उत्तर मिलाउनु भयो भने आज पाउनुहुनेछ 500को रिचार्ज कार्ड पुरस्कार स्वरूप। यो पुरस्कारलाई सौजन्य गर्नुभएको छ हिम बस्याल नेचुरल, उहाँ अहिले मलेसियामा हुनुहुन्छ, जुनिया गुल्मी उहाँको घर पर्छ। फेरि सम्पर्कमा साथी हुनुहुन्छ। नमस्ते हजुर,
हजुर दाजु नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म केशव विशी पाल्पाचुरदेखि।
केशव विशी है।
हजुर,
केशवजी, उत्तर के हो?
नारायण बिपी र समीक्षा विशी।
अहिले छुट्टिन्छौँ, नमस्ते। आउनु भएको थियो केशव विशी, उहाँले खसेउली पाल्पाबाट सम्पर्क गर्नुभयो र उहाँले पनि उत्तर दिएर गइसक्नु भएको छ। फेरि सम्पर्कमा कुनै साथी हुनुहुन्छ, उहाँलाई भित्राउँदैछौँ। तपाईँ पनि 9867535204 डायल गर्नुहोला। नमस्ते,
हजुर दादा नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँची सीतापुरदेखि जमुना विश्वकर्मा।
जबुना विश्वकर्मा है, सीतापुरमा हुनुहुन्छ।
हजुर। हजुर।
आजको उत्तर के हो?
नारायण बिपी परियार र समीक्षा विशी।
हुन्छ, रेडियो सुन्दै गर्नुहोला, अहिले छुट्टिन्छ, नमस्ते। यही गीतका कलाकारहरू को को हुन्? हामी सोधेको प्रश्न यति एउटा मात्र हो। आज साझा प्रश्न सबैको लागि छ। यो साङ्गीतिक खेल खेल्न तपाईँको पनि सहभागिता रहन सक्छ। 9867535204 तपाईँले फेसबुक बा लाइभ सुन्दै हुनुहुन्छ भने उत्तर पठाउनुहोस्, तपाईँलाई पनि हामी गोला प्रथा गर्नेछौँ। नमस्ते हजुर,
नमस्ते दाइ,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँची भूमिका स्थान 8बाट जीवन परियार।
जीवन परियार है।
हजुर।
जीवनजी
हजुर,
सुन्दै हुनुहुन्छ?
म सुनिरहेको छु दाइ।
उसो भए उत्तर के हो?
नारायण बिपी परियार र समीक्षा विशी अनि हिम सम्झौता।
हुन्छ, हस्, अहिले छुट्यौँ।
हो मखमली चोली किनेर दिए, मेरो मायालुले लाउँछौ कि भनेर, मेरो मायालुले लाउँछौ कि भनेर, मेरो मायालुले लाउँछौ कि भनेर, मेरो मायालुले लाउँछौ कि भनेर। हो कलेजी आधा छिनेर दिए, मलाई सम्झिएर सम्झिएर।
यही गीतको क्लिप आजको तपाईँको प्रश्न हो, तपाईँले डायल गर्नुहोला 9867535204मा। नमस्ते हजुर,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म ऋषिराम खनाल।
ऋषिराम,
खनाल।
कहाँबाट?
म कपिलवस्तुबाट।
आजको उत्तर के हो?
नारायण बिपी अनि हाम्रो समीक्षा बिसी।
अनि
हजुर, समीक्षा बिसी।
यति हो।
हजुर, नारायण बिपी एन्ड समीक्षा बिसी।
ल, अहिले हामी छुट्टिन्छौँ, रेडियो सुन्दै गर्नुहोला।
हजुर, thank you.
आजको प्रश्न सँगसँगै तपाईँको प्रतिस्पर्धा रहन सक्छ, जसको लागि 9867535204 डायल गर्नुहोला। हामी एकजना मात्र साथीलाई सम्पर्कमा हालेका छौँ, त्यसपछि हामी नम्बर लक गर्नेछौँ। कुनै साथी सम्पर्कमा हामीसँग जोडिनु भएको छ, तपाईँले पनि सम्पर्क गर्नुहोला 9867535204। आज हामी साझा प्रश्न राखेका छौँ। हामीले राखेको गीत कलाकारहरू ककले स्वर भर्नु भएको छ अथवा कुन कुन कलाकारले स्वर भर्नु भएको छ, पुरुष र महिला पनि भन्नुपर्छ। कुनै साथी सम्पर्कमा हुनुहुन्छ? नमस्ते,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म रुरु गाउँपालिका वडा नम्बर 4 देखि जनार्दन घिवाली हो।
जनार्दन गेवाली है।
हजुर,
गेवालीजी, आजको प्रश्न थाहा छ तपाईँलाई?
थाहा छ।
उत्तर के हो?
महिला आवाज समीक्षा बिसी अनि पुरुष आवाज नारायण बिपी परियार।
हुन्छ, उत्तर सही छ या गलत छ अन्त्यसम्म सुन्नुहोला। अहिले छुट्यौँ। नमस्ते। व्यवसायको लागि आज पुरस्कार सौजन्य गर्ने सहयात्री मनलाई सम्झन्छौँ। खिम बस्याल नेचुरल हुनुहुन्छ, उहाँ मलेसियामा हुनुहुन्छ, जुनिया गुल्मी उहाँको घर पर्छ र आज हामीसँग लास्ट कलर हुनुहुन्छ टेलिफोन सम्पर्कमा। लिने या नलिने? अझै लिगौँ भन्नुभएको छ। जे होस्, धेरै साथीको सहभागिता चापाचाप छ। हामी फोन लक गरौँ भन्ने लागिरहेको थियो, किनकि अझै एकजना साथीलाई भित्र्यौँ भन्ने गङ्गाजीले सङ्केत गर्दै हुनुहुन्छ। आजको लागि लक्की साथी लास्ट कलर। हेलो,
हेलो, हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
रैनादेवी सरा गाउँपालिकादेखि प्रशंसा पौडेल।
प्रशंसा है,
हजुर।
प्रशंसाजी
हजुर।
सुन्दै हुनुहुन्छ नि कार्यक्रम?
हजुर, सुन्दैछु।
उत्तर के हो?
नारायण बिपी परियार र समीक्षा बिसी।
ए हुन्छ, रेडियो सुन्दै गर्नुहोला। अहिले छुट्यौँ। नमस्ते। आजको लागि हामीलाई छुट्याएको निर्धारित समय सकिँदैछ र व्यवसायको लागि पुरस्कार सौजन्य गर्ने संस्थालाई एकपटक, व्यक्तिलाई एकपटक सम्झन्छौँ। खिम बस्याल नेचुरल हुनुहुन्छ, उहाँको घर जुनिया गुल्मी, हाल भने मलेसियामा हुनुहुन्छ र उहाँले चाहिँ तपाईँको लागि उत्तर मिलाउने साथीहरूमध्ये एकजनालाई रिचार्ज कार्डको व्यवस्था गरिदिनु भएको छ। 500को रिचार्ज कार्ड उपहार स्वरूप तपाईँलाई प्रदान हुनेछ र तपाईँले आजका लागि सम्पर्क नगर्नुहोला। यही जति पनि साथीहरूले सम्पर्क गर्नुभएको छ त्यही साथीहरूमध्ये आजको एकजनालाई हामी घोषणा गर्नेछौँ। 12 जना साथीहरूले हामीलाई प्रत्यक्ष टेलिफोनबाट उत्तर मिलाउनु भयो या मिलाउनु भएन, म तपाईँलाई अन्त्यमा भन्नेछु। प्रदीप विक जुनिया गुल्मीबाट आउनु भएको थियो, उहाँको उत्तर मिलेको छ। सङ्गीता प्रत्याल जोहाङ गुल्मीबाट उहाँको उत्तर मिलेको छैन। आरोही सुनार पोखरा थोकर घाँटीबाट उहाँको उत्तर मिलेको छ। शोभा विक हुगा गुल्मीबाट उहाँको उत्तर मिलेको छ। किशन बोहरा सल्यान बागलुङबाट उहाँको उत्तर मिलेको छ। केशव विशी खसौली पाल्पाबाट उहाँको उत्तर मिलेको छ। जमुना विक सीतापुर अर्घाखाँचीबाट उहाँको पनि उत्तर मिलेको छ। जीवन परियार उहाँले पनि हामीलाई सम्पर्क गर्नुभएको थियो। जनार्दन गेवाली रुरु गाउँपालिका गुल्मीबाट, त्यस्तै गरी ऋषिराम खनाल आउनु भएको थियो कपिल वस्तुबाट, उहाँको पनि उत्तर मिलेको छ। र लास्टमा आउने साथीले पनि उत्तर मिलाउनु भएको छ, प्रशंसा पौड्याल। आजको विजेता को हो त हेरौँ। एकपटक म गङ्गाजीलाई गोला प्रथा गर्नको लागि लिस्ट दिइसकेको छु। हेरौँ तपाईँको गोला प्रथामा कसको नाम चढ्नेछ। गोला प्रथा भइरहेको छ र हामी सामाजिक सञ्जाल फेसबुकबाट एउटा मात्र लिस्ट लेख्छौँ र तपाईँले पनि पाउनुहुनेछ। सकेसम्म नेपालभित्रकै हुनुभयो भने सजिलो होला, देशभन्दा बाहिरकालाई त रिचार्ज कार्ड पठाउनलाई अलिक असजिलो पनि हुन्छ। तपाईँ सामाजिक सञ्जालबाट तपाईँ विजेताले चाहिँ जति यहाँबाट हामीले उच्चारण गरेका छौँ टेलिफोन सम्पर्कको लागि पुरस्कार त्यति चाहिँ हुने छैन, यो कुरा तपाईँलाई महसुस होस्। र हामी यहाँनिर उठाउँदैछौँ, उत्तर मिलाउनु भएको छ सीता बस्नेत हुनुहुन्छ, समीक्षा बेसी र नारायण बीपी परियार भन्नुभएको छ। तपाईँलाई बधाई छ। सामाजिक सञ्जाल फेसबुक लाइभबाट तपाईँले सुनेर उत्तर मिलाउनु भएको छ। तपाईँको नम्बर चाहिँ 9847138948 मा हामीलाई जानकारी गराइदिनु होला। र यता गङ्गाजीले पनि टेलिफोन सम्पर्कबाट आउने साथीहरूको लिस्ट मध्ये गोला प्रथामा 10 नम्बरमा आउने साथी भन्दै हुनुहुन्छ। 10 नम्बरमा आउने साथी भन्नुभएको छ। 10औं नम्बरमा आउने साथी हुनुहुन्थ्यो जनार्दन गेवाली, रुरु गाउँपालिका गुल्मीबाट, र उहाँले जित्नु भएको छ आजको लागि नगद 500को रिचार्ज कार्ड र उहाँलाई धेरै धेरै बधाई तथा शुभेच्छा पनि छ हाम्रो तर्फबाट। र यो विषयलाई सौजन्य गर्ने हाम्रा पुरस्कार सौजन्यकर्ता खिम नेचुरल बस्याललाई पनि धन्यवाद छ, उहाँप्रति आभार प्रकट गर्छौँ। र यो उत्तर मिलाउने दुईजना साथी सीता बस्नेत, उहाँको चाहिँ ठेगाना आएको छैन, सामाजिक सञ्जालबाट उत्तर दिनुभएको हो। यस्तै गरी जनार्दन गेवालीजीलाई हामीसँग नम्बर उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। र समीक्षा विशी र नारायण बीपी परियार सही उत्तर हो। समीक्षा विशी पनि हाम्रै गुल्मेली चेली, गुल्मेली कलाकार हुनुहुन्छ र नारायण बीपी परियार पनि गुल्मेली सर्जक अनि कलाकार हुनुहुन्छ। सही उत्तर समीक्षा विशी र नारायण बीपी परियार हो। धेरै जसो साथीहरूले उत्तर सही दिनुभएको छ र त्यसमध्ये पनि गोला प्रथाबाट जनार्दन गेवाली विजेता हुनुभएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभेच्छा व्यक्त गर्दै यो विषयलाई प्रायोजन गर्ने रुरु रेसुङ्गा सुनचाँदी पसल गुल्मी दरबार गाउँपालिका 4 बन्दरखुट्टा गुल्मीका प्रोप्राइटर लक्ष्मण सुनारलाई धन्यवाद छ। र यो बसाइको पुरस्कार आवेदन गर्ने मलेसियामा हुनुहुन्छ उहाँ, उहाँको फेसबुक एकाउन्ट खिम बस्याल नेचुरल नै छ, उहाँप्रति आभार व्यक्त गर्छु। उहाँको घर जुनिया गुल्मीमा पर्छ। सम्पूर्ण सुन्ने श्रोता र प्रविधि संयोजनबाट साथ दिनु मित्र गङ्गा भण्डारीलाई धन्यवाद छ। मैश्वरी बस्याल आज्ञा चाहन्छु। नमस्ते, जय सङ्गीत।
भनेर हामी।